एसएमसी ड्रिम क्याफे दमकमा आइपुग्नु भएको छ। तर तपाईँले दुनियाँभरको त्यो सो त्यसले गर्दाखेरि तपाईँहरू जति पर्खिदिनु भयो, त्यसमा पनि हामीले यहाँ फेरि पनि स्वागत गर्दै म यहाँ
शिव सरलाई उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अबको पालो यसरी नै छोटो छोटो बोलेर छिटो छिटो कार्यक्रम सक्ने हो। अबको पालो रहेको छ, मेरो बुझाइ र मेरो हिसाबले हेर्ने हो भने पूर्व अञ्चलकै सबैभन्दा फर्स्ट आइडी होल्डर, जो उहाँभन्दा माथि डाइरेक्ट कम्पनी छ कोही व्यक्ति छैन। डाइरेक्टली कम्पनीसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। कतिजनाले चिन्नु भएको छ? हुनुहुन्छ, गुरुबादेखि डाइरेक्ट कम्पनी मात्रै छ। त्यसो भएको कारणले गर्दा म उहाँलाई मेरो गुरु मान्छु। अलिकति मेरो थोरै ब्याकग्राउन्डमा 2 मिनटमा ल, एसएमसीसँगको कुरा डुल्दै थिएँ। उहाँलाई मैले बिजनेस प्लान दिनु गएको थिएँ। लास्टमा उहाँले नै मलाई एसएमसीको बिजनेस प्लान दिनुभयो। मैले लिएर जुन प्लान लिएर गएको थिएँ त्योभन्दा 10 गुणा बेटर लाग्यो। मेरो प्लानलाई जस्ताको तस्तै थाती राखेर एसएमसीमा आबद्ध भएर अहिले मेरो टिम डाइरेक्टमा 4040, डाइरेक्ट टिममा म एकजनाबाट 4040 जना हुनुहुन्छ। मेरो पर डे, मेरो गुरु भएको कारणले पर डे मेरो 1,18,000 प्लस। जानकारी मैले भन्नु खोजेको, मैले धेरै पैसा कमाएँ भन्नु खोजेको होइन, गर्दाखेरि हुँदो रहेछ भन्ने कुराको लागि मैले तपाईँहरूलाई जानकारी दिनु खोजेको हो। क्रोएसियाको भिजा आएको एक हप्ता भयो, क्यान्सल गरिदिएँ। पैसा हुँदैन होला, यो त टाइम पास होला भनेर गरेको थिएँ। आयो भिजा, क्यान्सल गरिदिएँ, 1 लाख रुपियाँ तिर्नु पऱ्यो, त्यो पनि तिर्दिएँ। म काठमाडौँमा गएर फिल्म लाइनमा सङ्घर्ष गर्दै गर्दाखेरि 8-10वटा फिल्म खेलेँ, कुदेँ, डुबेँ, घुमेँ, जे गरेँ। फिल्ममा नाम कमाउँछु, दाम कमाउँछु, इज्जत कमाउँछु भन्दै गरेको मान्छेले लास्टमा आएर मैले नाम पनि एसएमसीबाट कमाउनु पाएँ, दाम पनि एसएमसीबाट कमाउनु पाएँ, घर परिवार खुसी, सँगै बस्नु पाएको छु, बाहिर जानु पाएको छैन, पैसा कमाउनु लागि। भर्खरै मैले फेरि अघि पनि भने, मेरो क्रोएसियाको भिजा आयो, क्यान्सल। जानु मन लागेन। उहाँ पनि गएर झाडु लाउने हो, 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ चला। ढुक्क रहनुहोस्, विश्वास गर्नुहोस्। मैले पनि केही समय विश्वास गरिनँ, यत्रो पैसा दिन्छ भनेर कल्पनै गरेको थिइनँ, दिँदो रहेछ। त्यसो भएकोले गर्दा कति सङ्कोच हुनसक्छ। नयाँ मान्छेले मैले त्यो 30,000 लाएँ भने, 1,10,000 लाएँ भने यसको ग्यारेन्टी को भन्ने क्वेसन आउँछ। ग्यारेन्टी आफूले कमाउनु छ, अर्काले ग्यारेन्टी बस्दैन हुन्छ? केही ग्यारेन्टी मेरै कमाइ चाहिँ आफैले, कमाइ चाहिँ आफैले। त्यति भन्दै भाइ बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ शरण राई। Welcome.
Hello, hello. सबैभन्दा सुरुमा सबैलाई चाहिँ नमस्कार, धन्यवाद दिँदैछु एसएमसी सबै परिवारलाई। र के भने, तपाईँहरू धेरै टाढा टाढाबाट आएकोहरू पनि हुनुहुन्छ होला। र आज हाम्रो प्रोग्राम पनि भने जस्तो सजिलो छिटो भएन। त्यसमा पनि क्षमा पाउनु होला तपाईँहरूसँग। के भनेदेखि अघि टाढाबाट आएको माइझारमा कहाँको ग्रुप भन्नुभएको थियो, उहाँले पनि सम्मान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु म। र आज हामीले एसएमसीमा नदेखिकन यो भने पनि हामीलाई थाहा छैन, तर हामी कतिपयले आज नदिएको र गुनासो भएकोहरू पनि म बिदा माग्दैछु। धन्यवाद।
र सीमा के फोर तिनजना हुनुहुन्छ। त्यसरी नै हामी अहिले अगाडि बढाइछु र मेरो जम्मा मदेखि मुनि धेरै चाहिँ छैन, 8,000, 8,000 प्लस हुन्छ लिमिट, होइन? त्यसरी नै हुँदैछ। तर मलाई एकदम खुसी लागेको छ। हिजो म एक्लै हिँड्नु डराउने, बिग्रिन एक्लै डराउने मान्छेले आज सबैलाई सुधार्नलाई चाहिँ एक्लै हिम्मत गरेर म एक्लै महिला भए पनि मेरो नजिकको मान्छेहरू मार्फत, मेरो आफन्त मार्फत, सबै मार्फत सबैलाई मैले जोडेर धन्यवाद। किनभने यसरी नै
के भनेदेखि आज हामीहरू यो एसएमसी ड्रिम क्याफे ओपनिङको दिन, आज यो हाम्रो ओपनिङको उपलक्ष्यमा हामीले अरू केही पनि गर्न नसके पनि आजको यो कफीको चाहिँ तपाईँहरूले कसैले पनि अब के पैसा पेमेन्ट गर्नु पर्दैन। यो चाहिँ अब हाम्रो ड्रिम क्याफे हाउसबाट चाहिँ।
एसएमसी ड्रिम क्याफेका सञ्चालकज्यू, एसएमसी ड्रिम क्याफे लगायत हामी एसएमसी सम्पूर्ण टिमलाई, सहभागी हुनुहुने मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। म पनि यो एसएमसीमा जोडिएको विगत 3-4 महिना भयो होला। अब यो एसएमसी जोडिँदाखेरि चाहिँ के कस्तो हुन्छ भन्दाखेरि बेनिफिटको कुराहरू त तपाईँहरूलाई थाहा छँदै नै छ, तर यो चाहिँ टिमवर्कको काम हो। तपाईँ हामी एक्लैले गर्नुभन्दा पनि तपाईँ हाम्रो जुन टिम चाहिँ टिम बसेर
शुक्रबार निकासी गरेको व्यक्तिहरूको निकासी को कसको भएको छैन?
भन्नलाई चाहिँ मैले सीता राई भन्नु भनेको थिएँ होइन, तर मेरो एज अ पेट नेम हो सुमी, तर सुमी नै फेमस हुन पुग्यो होइन। अनि मेरो औपचारिक नाम चाहिँ सीता राई हो। रहँदाखेरि मलाई के भन्न मन लाग्यो भने यसमा हजुरहरूको मात्रै विड्र भएको होइन, नभएको होइन, हाम्रो पनि विड्रमा थोरै समस्या छ भन्दा पनि यो बिलङ्स टु कम्पनीबाटै छ, कम्पनीमै छ होइन। कम्पनीले हामीलाई के भनिराखेको छ भने अहिले हुन त सबैको विड्रमा प्रब्लम आएको होइन, सबैको विड्र स्टप भएको छैन, some of the member has already भइसकेको छ, विड्र भइसकेको छ भने कसैको भएको छैन। तर उहाँ कम्पनीले चाहिँ अहिले के भनिराखेको छ भने मैले मेरो आफ्नो पर्सनल धारणा राख्नुभन्दा पनि एकर्डिङ टु the कम्पनीको धारणा राख्न चाहेँ हजुरहरू माझमा। अलिकति मेरो थोरै मेरो थ्रोटको प्रब्लम पनि भइरहेछ, भइसक्यो सायद हजुरहरूले मलाई सुन्नुहुँदैछ। नेपालीहरूले काम गरिराखेको खण्डमा हिजो जति थोरै थियौँ हामी जो 3 लाख 4 लाखसम्म पुग्दाखेरि हाम्रो विड्र सबैको सहज थियो। हजुरहरूले सायद जति पनि एसएमसीमा कार्यरत हुनुहुन्छ विगत 4-5 मन्थदेखि उहाँहरूलाई त अवगत नै छ, यो कुरा मैले अब भन्नु पर्दैन जहाँसम्म लाग्छ मलाई। तर जति न्यू मेम्बर अहिले जति पनि नयाँ नयाँ मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई थोरै अलिकति जसलाई पनि यो त नर्मली हामी मान्छेको स्वभाव हो, आफ्नो विड्र नहुँदा अथवा आफूलाई आफ्नो निकासी नहुँदाखेरि समस्या अथवा खटपट हुने यो नर्मली हाम्रो मान्छे हामीभित्रको स्वभाव हो। यसलाई म ठुलो कुरा मान्दिनँ। सायद यो ममा पनि यदि मेरो पहिलो विड्र थियो भने मलाई पनि त्यस्तै त्यही खालको खटपट हुन्थ्यो होला। मैले हजुरहरूको कठिनाइ अथवा हजुरहरूले भोग्नु भएको दुखाइहरूलाई मैले महसुस गरेको छु। यो कुराहरू हामीले पनि कम्पनी जस्तो हुन्छ, सबै कुराहरू हाम्रो कम्पनीले पनि सुन्छ भन्ने हुँदैन। उनीहरूले हामीलाई के भनेको थियो भने विड्र के अरे तपाईँहरूको विड्र सबैको विड्र तपाईँ सुरक्षितसँग हजुरहरूको एकाउन्टमा डिपोजिट हुन्छ भनेर नै हामीलाई पनि भन्ने हो होइन। त्यही भएर कृपया कसैले यहाँ भनेर सुनिराखेको छु म, 1 मन्थ भयो विड्र नभएको भन्ने पनि सुनिराखेको छु मैले। यो चाहिँ तपाईँले धैर्य धारण यति समय त तपाईँले पर्खिदिनु भयो, बाँकी रहेको दिनहरूमा पनि पर्खिदिनु होला, केही समय पर्खिदिनु होला। यदि पनि भएन भने हामी तपाईँहरूलाई यहीँबाट हामी हजुरहरूको प्रोसेस गरिदिनेछौँ, सबैजनाको यहीँबाट यहीँ आउनु होला। यदि बाई the way आगामी दिनहरूमा आजभन्दा अब आजसम्म त जे जे जसले भोग्यौँ, आज हामी आधिकारिक रूपमा यो तपाईँहरूलाई नै हजुरहरू हामी सबै तपाईँहरूलाई भन्दा नि हामी एसएमसीमा जति पनि आबद्ध मेम्बरहरू छौँ हामीलाई सहजता होस् भनेर नि हजुर यो जुन एसएमसी पनि एसएमसीकै फन्डद्वारा एसएमसीको 60% फन्डद्वारा यो सञ्चालितमा आएको हो। यो कुराहरू हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ यसबाटै। अनि बाँकी रहेको 40% भनेको हामी यहाँनिर हुनुहुन्छ सूर्य श्रेष्ठ सर हुनुहुन्छ, यहाँ शरण राई सर हुनुहुन्छ, अनि then Sandeep Rai हुनुहुन्छ, अनि लगायत म यस यहाँ हामीले यसलाई पुरा गर्ने काम बाँकी रहेको काम हामीले गरेको हो। हजुरहरूलाई म यही कार्यक्रमबाट सबैलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा पनि अब कम्पनीले पनि के आजको जुन आज कम्पनीले आज यहाँबाट जोइन हुनुहुनेहरूलाई यहाँबाट पाउनु जति पनि आज यहाँ आएर जोइनिङ हुनुहुन्छ अथवा अपग्रेड गर्नुहुन्छ उहाँहरूले देखिहाल्नु भयो होला।
जति पनि हामीलाई हेल्प छ, मैले अघि पनि भनेँ हजुरलाई, 60% हामीलाई उहाँहरूले नै के गरिदिनु, एक्सपोजर गरिदिनु भएको हो। अनि त्यही भएर हजुरहरू पनि काम गर्नुहोस्। हामीलाई उहाँहरूले नदेखेको कारणले गर्दा यो आज यो व्यवहार हुन पुग्यो भने हामीलाई उहाँहरूले हाम्रो अनुहार हेर्नुहुने रहेनछ, हामीले गरेको काम हेर्नुहुने रहेछ र हामी कामप्रति कति समर्पित छौँ भन्ने कुराहरूलाई उहाँहरूले त्यो कुरा चाहिँ डिटरमाइन गर्।
छ, उहाँहरूले फेरि पनि बोल्ने मौका पाउनुहुनेछ। र आजको लागि भने मन्तव्य